एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो सन्दकपुरको पार्ट 1 भ्लग्समा है। पार्ट 2 भ्लग्स पनि तपाईँहरूको सामु छिटो ल्याउने कोसिस गर्छु र म चाहिँ सन्दकपुर ट्रिपमा जाँदैछु है मेरो फ्यामिलीसँग र मेरो भ्लग्स चाहिँ अन्त्यसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला।
लाउँछ र हजुर।
साथीहरू अब चाहिँ हामी बोको कुन त यहाँ ल तातो बोक भन्यो
हामीले यहीँबाट
हाम्रो सामान चाहिँ यहाँ छ है। मेरो चाहिँ हन्टर बुट एकदम
अहिले त पतला सर्टहरू लगाएर जाने हो उहाँ।
पापा हुनुहुन्छ यहाँ भन्नु।
होइन।
हामी चाहिँ भर्खर अब चाहिँ हामी चाहिँ निस्केको है साथीभाइ हो है, के भन्नु होइन बहिनी। अब त्यहाँको फेरि नजरहरू अब बहिनीले क्यामेरामा कैद गर्नेछ, तपाईँहरू समक्ष राखिदिनेछ। सबै रेडी भइसकेको छ, हेर्नुहोस् न।
अब चाहिँ हामी निक्लेको सामान देखाइदिनु त। साथीहरू आज हामी निक्लेको घरबाट है, परबाट चाहिँ नाना र दादा हुनुहुन्छ अनि हामी चारजना चाहिँ निक्लेको।
हामी चाहिँ निस्केको है।
अब यहाँ हिरो चाहिँ एकदम कोरियन भइरहेको छ आज। ल हामी चाहिँ लाग्दिएको,
लाग्दैको
बाई बाई। आज वेदर चाहिँ दामी भइरहेको छ यहाँ घुममा चाहिँ है, बिहान नै
आजको वेदर चाहिँ यस्तो सुहाना भइरहेको छ कि आमामा।
घाम लागिरहेको छ,
छेउकै गुम्बा गइरहेको छैन, के भएको? छेउकै माथि गुम्बा चाहिँ गइरहेको छैन।
एकदम ह्यान्डसम भएर है। यता फेरि चाहिँ हामी हेरेको नानाहरू पनि आइपुग्नु भयो है।
बिचरा ढिलो भयो यिनीहरूलाई।
यहाँ भित्र
कसले लग्दैछ? आउँदाखेरि मेघ हाल्यो नि त।
अच्छा हामी यहाँ माने भन्ज्याङ आइपुग्यौँ है।
के सल्लाह है?
त्यही त
अर्कै सल्लाह हुँदैछ है, एक दिनको लागि दुई दिनको लागि गएको है।
पुरा एक हप्ताको लागि यहाँ उयो हुँदैछ। यहाँ के हुँदैछ है?
हाम्रो एकदम प्लानिङ चेन्ज भयो यहाँ आएर चाहिँ।
किन के भयो?
यहाँ चाहिँ अब वान टाइम जानु मात्रै अरे होइन, माथि होल्ड गर्ने अरे होइन, त्यहाँदेखि अर्को बाटोबाट झर्ने अरे। सिली खोला कताबाट झर्ने अरे।
म्याप रहेछ है सन्दकपुरको।
साथीहरू, यहाँनिर माने भन्ज्याङमा चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने रहेछ है। फर्ममा चाहिँ जतिजना तपाईँहरू जानुहुन्छ त्यतिजनाको चाहिँ आधार कार्डको जेरक्स चाहिँदो रहेछ, ओरिजिनल पनि बोक्नुपर्ने रहेछ हो। अनि यो फर्ममा चाहिँ तपाईँहरूको नाम, अन्त तपाईँहरूले कुन चाहिँ गाडी बुक गर्नुभएको छ त्यो गाडीको नम्बर, अन्त तपाईँहरू चाहिँ कुन चाहिँ होटलमा चाहिँ स्टे गर्नुहुन्छ त्यो होटलको नाम अनि लोकेसन चाहिँ दिनुपर्ने रहेछ है।
उकालोको मात्रै जानु पाउँदो रहेछ, नानीहरू लिएर जानु पाउँदैन रहेछ है।
हामी चाहिँ 18 प्लस भयो भने डबल 18 पनि क्रस हुन, डबल 18मा भेट्नु आँटिसक्यो हामी चाहिँ है। डबल 18।
हामी चाहिँ यहाँ गाडी भएको रहेछ, हाम्रो गाडी चाहिँ यो रहेछ है एकदम।
के गर्नु माथि भन्नु ल।
अब चाहिँ हामी निक्लेको है। अब चाहिँ हाम्रो गरम कस्तो रहेछ यहाँ चाहिँ। ल गएको है, यता हेर्नु न ल।
अगाडि छ है।
साथीहरू आज हामी यहाँ चित्रे आइपुगेँ। कस्तो डरलाग्दो गरम रहेछ। म चाहिँ हाइनेक ज्याकेट खोलेर हाइनेकमै छु अहिले चाहिँ। यहाँ चित्रेमा चाहिँ गुम्बा रहेछ। म चाहिँ हजुरहरूलाई म यहाँबाट ओह्रालो भ्यू देखाउने छु। कस्तो छ भ्यू, कस्तो शीतल यहाँनिर छ है।
माने भन्छ।
यो चाहिँ माने भन्ज्याङ चाहिँ यहाँ रहेछ। यो यहाँबाट आएको हामी चाहिँ अहिले। आज वेदर पनि दामी भइरहेको छ।
साथीहरू, अब चाहिँ हामी यहाँ चित्रेबाट चाहिँ सन्दकपुरपट्टि लागेको अनि मेरो भिडियो है स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूलाई दामी दामी भ्यू अनि साथै भेराइटी भेराइटीको गुराँसहरू पनि देखाउने छु है।
चाहिँ हामी 5 मिनटको लागि चाहिँ रेस्टुरेन्टमा रेस्ट गर्नु आइरहेको छु है।
एकदम चौरी गाईको दुध पाइन्छ होइन। हेर्नुहोस् दुध हो दिदीभाइ चेस गरेर
अहिले त चौरीको खाँदै गरौँ, माथि पुगेपछि के के हुन्छ है।
भाइ यो हो अमन कलेज पुरानो
यो हो नि त। यिनीहरू फेरि ब्याकबाट के हो नि? हे भगवान्,
उता तिनवटा मालिकको है।
तिनवटा मालिक पुरै ट्रिट अन्त।
बिरालोको खाउँ कि बाख्रा खाउँ कि होइन भन्नु त पाइन्छ।
खानु त ल है।
खै मेरो जान्दिनँ त तिनवटा गाडीको मालिक हो भन्ने त चौरीको हो
कस्तो दामी देख्यो तर है। अब
है।
खोइ
सानो म्यास्टिफ रहेछ यहाँ चाहिँ हो।
तर मार्ली भन्दा सानो रहेछ।
टोक्छ छेउमा गएर
वाउ
डराइ पनि डराएको कस्तो छ?
ए खै डरलाग्दो
टोक्छ।
उयो बच्चा थियो त कस्तो दामी।
उयो गुराँसले भुलिसकेछ है, हेर्नु त हो, यो डल्लै गुराँसको बोट हो नि।
हो, निक्लिस उयो भइसक्यो त।
कस्तो चिसो हावा है। उयो भएको थियो उम्रेको मन्दिर रहेछ नि त, उता मन्दिर रहेछ। छेउमा जानु दिँदैन ल है। यहाँसम्म आउँछ होला हौ है सायद पानी अलिकति उयो भएछ।
यहाँसम्म हुँदो रहेछ, बर्खामा चाहिँ हो है।
हजुर।
ऊ माथितिर पनि छ नि, ऊ माथि अझै आउँदैन तिमीले स्कार्फ ल्याइदिनु त्यहाँभित्रबाट।
ए त्यो त कस्तो चिसो है।
कालो चस्मा लाउ भन्छ भनेर नाच्नु पर्छ नि।
कालो चस्मा बनाएको न तिनजना त।
पिरती लाउनु औ भन्छ। ऊ डाँडा नाच्नु डाँडामा होइन।
कोप्रा यता हेर्नु देखाउनु त,
नागिन नागिन औ हेर नागिन।
यहाँ चाहिँ हेर्नुहोस्, मैले कोब्रा साँप पक्रेछु हालैमा हो। एकदम राम्रो खालको छ कोब्रा यो, शान्त छ कोब्रा चाहिँ, एकदम शान्त खालको
ऊ अमिकालाई दिइहाल्नु न कोब्रा, कोब्रेनीलाई दिनु पऱ्यो नि,
दामी छ त्यो।
छ हो कोब्रा साँप।
घरको कोब्रालाई दिइहाल्नुहोस् न।
यो त खाने कोब्रा रहेछ नि हो।
यहाँ माथि डाँडामा जाँदैछौँ है, त्यहाँबाट चाहिँ दामी भ्यू पोइन्ट देख्छ अरे हो, त्यो भएर जाँदैछौँ हामी चाहिँ।
ए उनीहरू कता गयो?
उताबाट आउनु हुँदैछ हामी चाहिँ।
कोब्रा साँप यहाँ हातमा पटाएर हिँड्ने केटा कि यही हो? कसैले सक्छ? सक्छ अब
त्यो पत्ता निकाल्नु न, पत्ता डल्लै पत्ता चाहिँ यता देखाउनु त,
अब त्यहाँबाट जानुपर्छ।
गाइस। अब चाहिँ हेर्नुहोस् कोब्रा साँप।
उयो देखाइदिनु न,
अह दिन्न म
उता कोप्रा साँप देखाइदिनु न।
ठुङ्गिदेऊ न, ठुङ्गिदेऊ न।
कोब्रा साँप अहिले आलाइन
ऊ कालो केक ब्ल्याक फरेस्ट
ब्ल्याक फरेस्ट हो, ब्ल्याक फरेस्ट खानु मन लागेको छ नि।
एकदम फ्रेस है।
ताजा ताजा।
ब्ल्याक फरेस्ट
यो चाहिँ अलिकति चिसो रहेछ है, चिसो। मलाई कोप्रा दिनु न, यी कोप्रा हाम्रो है एकदम शान्त। ए उयो रहेछ त यहाँ हेर्नु न, हात दुईटा।
केटाहरूलाई त नरेशको घर उकालो।
यो चाहिँ कस्तो चिसो रहेछ।
डान्स डान्स डान्स।
सोम्पी दिँदैछु है तपाईँलाई यहाँ कोप्रा, हाम्रो कोप्रा।
यतिको कोब्रा त मलाई त जिन्दगीमा कसैले देख्दिनँ। तर कोब्रा।
के अरे कालो पोखरी भन्ने जग्गा आइपुग्यो है। यहाँनिर चाहिँ झिल दामी रहेछ, हेर्नुहोस् न। यहाँनिर चाहिँ यसरी थाक पारेर राख्यो भने चाहिँ आफ्नो विस पुरा हुन्छ। यहाँ त कस्तो तल झिल छ, हावा आउँदो रहेछ। यहाँ चाहिँ
यो चाहिँ हामी कालो पोखरी अब निस्केको हामी घुमेर पनि मौसम निकै ठन्डा छ।
जाँदैछौँ हामी चाहिँ है उकालो हिँडेर। यहाँ चाहिँ अलिक
Single Land Rover Owner Welfare Association रहेछ।
कस्तो जाडो छ है, हावा चल्दैछ चिसो चिसो।
छु कपाल त फेरि मेरो है सनी देओल भइरहेको छ त।
यता भ्यू हेरिहाल्नुहोस् है, कस्तो दामी भइरहेको छ आज वेदर पनि। अनि आउनु यता देखाउनु त, हाम्रो ग्रुप चाहिँ उता छ है माथि। अब हामी जाँदैछौँ माथि।
दार्जिलिङ। यो चाहिँ गाडी
अहिले चाहिँ हामी यहाँ खाना खानु झरिरहेको छौँ भोक लागेर। अन्त अहिले बजेको छ तपाईँको 1, 1:30 भइसकेको छ है। अन्त हामी चाहिँ यहाँ यता नेपाल साइड छिरिसकेको छौँ हो। अनि मेरो फोटो खिचिदेऊ न हल्का। यहाँनिर नेपालको फ्ल्याग रहेछ है। अनि म चाहिँ त्यहाँनिर फोटो खिच्न जाँदैछु, म र मेरो हस्बेन्ड। मेरो चाहिँ फोनको ब्याट्री डाउन भयो, त्यो भएर चाहिँ यो ब्यागमा चाहिँ मेरो चार्जरहरू छ हो।
गाडी लिटिक लिटिक हले जस्तो लाग्यो त म त।
ल मङ्की म्यान
गाडी कसो रहेछ लिटिक लिटिक हले जस्तो लाग्यो त म त।
यस्तै हो।
हत्तु भएर है, उकालोमा चाहिँ हत्तु भयो, अफ रोड भएर।
त्यो भएर त्यता भोक लाग्यो पुरा।
मेरो साथीहरू अहिले चाहिँ हामी यहाँ सन्दकपुर आइपुग्यौँ।
साथीहरू अहिले चाहिँ हामी यहाँनिर सन्दकपुर आइपुग्यौँ।
ओ यहाँ खिचेन हौ।
हाम्रो होमस्टे चाहिँ यता चाहिँ
जोजोको ड्राइभिङ चाहिँ मैले माने भन्दैछ केटाहरूले।
हामी चाहिँ यो होमस्टेमा बस्छौँ है आज चाहिँ। हाम्रो टिम यता हुनुहुन्छ है, यता हेरिदिनुहोस् त। ल हामी चाहिँ आइपुग्यौँ। हाम्रो
चस्मा लाउनु बिर्सेछ टिमले। यो चाहिँ अब टिमको हिरो हो, टिम क्याप्टन। तपाईँ आइपुग्नु भएको छ नमो बुद्ध होमस्टे।
एकदम हामी चाहिँ हेरिहाल्नुहोस् है।
होइन यो
हामी यहाँको गाडी नम्बर चाहिँ WB 77 4745। उहाँसँग आउनुहोस्, एकदम राम्रो है दाजुको है, ड्राइभिङहरू राम्रो एकदम।
हजुर
ल हामी चाहिँ होमस्टेभित्र पस्दैछौँ है। अब
ओके बस।
हामी चाहिँ अगाडि एन्ट्री गरिसक्यौँ हाम्रो होमस्टेमा है। अँध्यारो छ त, लाइटै छैन रहेछ यता चाहिँ। अहिले चाहिँ यहाँनिर लाइटै छैन रहेछ है साथीहरू, त्यही भएर अँध्यारो भइरहेको छ। छु
हात छिर्यो।
लागि उहाँसँग है सानो न माने भन्छ उहाँलाई सल्युट मेरोबाट चाहिँ एकदम सिनियरै हुनुहुन्छ है उहाँ है।
गुरु अब यहाँनिर
हुन्छ।
अब चाहिँ यहाँनिर हामी रेजिस्ट्रेसन गर्नु आँटेको है। हिजो हामीले गर्नु चाहिँ हिजै बुक गरेको, तर अहिले चाहिँ यहाँनिर चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ। हामी यहाँ रुम हेर्न जाँदैछु है।
तर भोलि चाहिँ बहिनीहरू नाचेको चाहिँ भिडियो देख्नु है। ए हुन्छ हुन्छ, केही खाएन।
यहाँ चाहिँ लाइटको प्रब्लम रहेछ, अलिकति लाइट छैन है, अहिले आउँछ होला सायद।
टमाटर साग होइन के अब तपाईँहरूले बेलुका प्रोग्राम गर्नुहोस् कि म कति आउनु
जुन
होइन, म यसो तिमीले गर्दै हिँड न हामी
ए ल
ल आउनु है।
सामान ल्याउनु
एकछिन पहिला जाउँ न माथि रुम हेरौँ न,
ल, उयो निकालै गरोस् न, झार्दै गरोस् न।
कता हो
रुम कस्तो छ है बहिनी, पहिला हेर्नु पर्यो नि राम्रो रुम है।
कता हो?
कति 2 जीको
ल आउनुहोस् है। ल हामी जाँदैछौँ है। यो एउटा रहेछ है, दुईजना बस्ने चाहिँ हामीले दुईजनाको।
कतिजनाको? दुईजनाको यो लु
यता एउटा, हजुर यता रहेछ एउटा, नीचे
हाम्रो यता
ए हामी यता बस्नुपर्छ।
एउटा रहेछ।
ठुल्ठुलो रहेछ यहाँ।
ए दुईवटा रुम मात्रै रहेछ नि त है।
ए लडी पऱ्यो हुने रहेछ हाम्रो त।
यहाँ चाहिँ ए अन्त यहाँनिर चाहिँ वासरुम चाहिँ यता रहेछ है।
हामी दुईजना यता लडी पऱ्यो, उता दिदीहरू लडी खानु।
टोइलेट बाथरुमभित्रै रहेछ अट्याच हो।
यहाँबाट चाहिँ तपाईँहरूले भ्यू दामी नै हुँदैछ,
पैसाला दामी रहेछ जग्गा त है।
पर्छ ल।
पानी चाहिँ राम्रो हो
फर्स्टमा टोइलेट पऱ्यो, दामी दिएको छ नि मेरो।
मजाको है
दामी।
नि।
होइन हाम्रो
अहिले चाहिँ हामीले रुम हेरेर पनि आयौँ है। अब चाहिँ खाना खानु आँटेको, भोक पनि पुरा लाग्यो।
उकालो
अहिले चाहिँ यहाँनिर लाइट नभएर चाहिँ अलिकति बोरिङ हुँदो रहेछ है, लाइट नभएर अलिकति बोरिङ हुँदो रहेछ।
उकालोमा
लु बसौँ है हामी,
कहाँबाट पाउँदो त्यसरी
आउनु त्यसो।
उता
खै भाइ पनि त छैन नि अझै भाइ।
गरम मजा लाग्यो।
अझै पनि छैन है।
भोक लाग्यो है पुरै।
पुरै के भन्नु, एउटा इच्छा थियो बहिनी यहाँ घुमाउने है, जन्नत है। अब हाम्रै ठाउँमा बसेर हामीले है हाम्रै ठाउँ घुम्ने भने कस्तो हुन्छ होइन, तर एउटा सपना थियो, त्यो चाहिँ आज साकार भयो। त्यसले गर्दा है thank you मेरो टिमलाई है, जसले सपोर्ट गर्नुभयो। हामी एउटा तिनवटा कपाल ग्रुप आएको छौँ है।
पानी तातो भने के
एकदम यो ग्रुप चाहिँ अब हामी सक्यौँ भने भविष्यमा है वर्ल्ड टुर पनि गर्नुपर्छ है बहिनी, बेस्ट अफ लक होइन।
एकदम हामी चाहिँ खाना खायौँ है। अब चाहिँ ए
पिपल पनि रहेछ है, देख्यो
यो चाहिँ कालो दाल भात, अन्त यो आलु र न्युटेलाको सब्जी है, करेला
पानी रहेछ यहाँ।
मेरो पानी
पापड र उयो रहेछ। नाना सुरु पनि गरेको,
मिठो रहेछ।
नाना सुरु गर्नु हुँदो रहेछ है। यहाँ चाहिँ अन्डा पनि रहेछ है। लु आफू पस्किँदै ल्याउनु हुँदैछ यहाँनिर चाहिँ है।
ल अब है सुरु गर्ने है। अर्ग्यानिक केटा हो, हातले खान्छ।
एकदमै
सब्जीहरू हेरेर के गरेर
हाम्रो हिरोको डाइट चाहिँ यस्तो रहेछ है।
सब्जी पत्ला, सब्जी जति छिटो खान्छ त्यति छिटो भनेर
ओ भेज सुन्नु न, अर्ग्यानिक केटा हो, सबैले चम्चीले खाए पनि है, म चाहिँ हातले खाने हो।
ए म पनि हातले खाने हो।
फाइभ स्टार होटलमा पनि हातले खाने हो।
लु खाङ ल,
सब्जी फेरि यत्रो छ होइन ठुलो
हो
एक झटारो दियो भने त है
बाबुलाई लग्छ यो
टुटुल्काहरू उठ्छ नि। ल खायौँ हामीले चाहिँ। अब अब चाहिँ हामी घुम्नु गएको है।
के गर्छ न
गोली खेल्छ भने चाहिँ तल्लोपट्टि छ गोली।
ल
अरे सञ्जय दत्त
छ्या
हामी चाहिँ अब निस्केको
खतरा छ।
घरमा सुतेको फेरि
कुद्यो होला यो त है।
ल ल ल ल let's go let's go.
के अरे दुई सेडी हेर्दा चाहिँ हिँड्दा चाहिँ
हामी चाहिँ सुन्नु न,
ल जोरी जोरी छ सबैजना, आउन।
अन्त पुरा टाढो हुँदा पनि भाइ जोडी
ल जोरी जोरी है, यहाँ जोरी जोरी।
जोडी सलामत रहे।
बस्यो भने त टाढो हुन्छ नि
ल यता दुईजना,
जोडी सलामत रे भन्छ है हो यो हेरेर।
हामी
ल यता हामी पनि है। कपाल चाहिँ भएन ल।
यो लुक्स चाहिँ क्या मे हुनमा सुनिल सेट्टीले बनाएको लुक्स त लिएर आएको छु क्या मैले। मामुली लुक्स हो यो।
अनि है
यहाँ चाहिँ ढुङ्गाको है, कस्तो मजाले बनाएको,
अन्त हेर हामी ढुङ्गा घरमा बसेर पनि किन युज गर्न नजानेको हेर, यहाँ यस्तो हुन्छ नि त।
कस्तो दामी।
अघिसम्म चिल्लो थियो।
हामी चाहिँ हो पर यहाँ माथि डाँडामा जाने हो, यहाँ माथिको डाँडामा है। यस्तो डरलाग्दो रहेछ भिड है। हामी चाहिँ जाँदैछौँ उकालै। हेरिहाल्नुहोस् यहाँ आउनु हुँदैछ नानाहरू चाहिँ। आउनु आउनु हजुर। नाना सिरियस भइरहेको रहेछ गलेर। ए ढल चाहिँ
बिस्तारै
नजाउँ ल।
हिमालहरू चढिबसेर हामी हेर्नुहोस् न, चढिसकेका सागरमाथा
अझै नजाउँ अझै।
सागरमाथा
केही जस्तो लाग्दैन, क्याम्पहरू चढिसकेको होइन।
चढिसकेको रहेछ हो।
तपाईँहरू जसोलाई त हामी त क्याम्पमा घुमाउँछौँ।
है।
आउनुहोस्,
हामी चाहिँ यहाँ सन्दकपुरको टुप्पोमा छौँ है साथीहरू।
लाइक सब्सक्राइब गरिदिनु।
टुप्पोमा नजानु है, नजानु नजानु, अबे
डराउँछ बुढी।
नजानु। कहाँ चढेको है डरलाग्दो ढुङ्गामा। कहाँ चढेको होला है यस्तो डरलाग्दो। ओइ आउन आऊ फोटो खिच्न। घाम
घाम होइन, घाम यता पुगिसक्यो नि हामी त। जुमै हो यो, जुम कति जुम हुन्छ है।
घामै हो। यहाँ हेर्नुहोस् प्रणम दा है, ब्लर भयो है उयो फगीले गर्दा। अलिकति दिन क्लियर भए चाहिँ उयो हुन्थ्यो, राम्रो क्लियरै देख्थ्यो है।
उहाँले पो नचिनेको त मलाई, म त हिँडेै थिएँ सानैबाट।
हामी चाहिँ यहाँ चाहिँ है चिया पिउँदैछौँ नि पकौडासँग है।
मिठो रहेछ, टेस्टी।
हामी है भेज पकौडा होइन। हामी चाहिँ यहाँ चारजना मात्रै छौँ, दादाहरू चाहिँ माथि जानुभएछ रुममा हो।
बेसन पकौडा।
साथीहरू हामी चाहिँ खायौँ है।